पोखरामा किन कतै कतै एक तल्ला घरको मात्र नक्सा पास हुन्छ? नेपालमा अब जुनसुकै क्षेत्रमा पनि, विशेष गरी एयरपोर्ट, त्यसमा पनि अझ इन्टरनेसनल एयरपोर्टको वरिपरि तपाईँले कुनै घर अथवा होटल वा अन्य जुनसुकै खालको पनि संरचना बनाउँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ अब नागरिक उड्डयन प्राधिकरणबाट चाहिँ त्यसको स्वीकृति लिनुपर्ने हुन्छ। र अब यस्तो गर्नुको कारण भनेको चाहिँ त्यहाँ प्लेन अथवा विमान चाहिँ उडान गर्दा अथवा अवतरण गर्दा चाहिँ कुनै पनि खालको अवरोध नहोस् र त्यस्तै अब जुन रनवेहरूमा भएको लाइटहरू हुन्छ, त्यो पनि अब जुनसुकै डिरेक्सनबाट हेर्दा पनि त्यहाँ चाहिँ कुनै संरचना बिल्डिङहरूले चाहिँ नछेकोस् भनेर यस्तो विभिन्न मापदण्डहरू बनाइएको हुन्छ। त्यसैले अब विशेष गरी यो पोखरा इन्टरनेसनल एयरपोर्टको नजिकै पनि विशेष गरी अब त्यहाँको वार्ड नम्बर 14मा पर्ने धेरै एरियामा चाहिँ सबैभन्दा पहिला चाहिँ नागरिक उड्डयन प्राधिकरणको जुन पोखरामा रहेको कार्यालय छ, त्यहाँ गएर चाहिँ अब त्यो कुन क्षेत्रमा पर्छ, त्यहाँ चाहिँ अब कति हाइटसम्मको तपाईँले बिल्डिङ बनाउन पाउनुहुन्छ, त्यो अनुसारको सिफारिस ल्याएर अब त्यही अनुसारको घरको डिजाइन गरेपछि मात्र बल्ल अब अन्य नगरपालिकाको मापदण्डहरू चेक जाँच गरेर त्यसपछि चाहिँ बल्ल नक्सा पासको काम हुन्छ। र अब तपाईँले बनाउन पाउने बिल्डिङको हाइट कति बनाउने भन्नेमा चाहिँ यदि अब त्यो एयरपोर्टको जुन फेन्सिङ अथवा तारजाली गरिएको एरिया हुन्छ, त्योदेखि अब 5 मिटरसम्म चाहिँ कुनै पनि खालको संरचनाहरू निर्माण गर्नु पाइँदैन। र अब त्यसपछि पनि अब त्यहाँ चाहिँ इनर जोन अथवा अप्रोच जोनको एकदमै नजिक छ भने चाहिँ त्यहाँ अब करिब एक तला अथवा डेढ तलासम्मको मात्र बिल्डिङ बनाउन पाइन्छ। र अब त्यसै गरी टेक अफ जोन भन्दा पनि केही बाहिर भए पनि ओएलएस अथवा अब्स्ट्याकल लिमिटेसन सर्फेसमा पर्छ भने चाहिँ त्यस्तो ठाउँमा तपाईँले बढीमा करिब अब 3 तलासम्म मात्र निर्माण गर्न पाउनुहुन्छ। त्यसैले तपाईँले अब पोखराको पनि एयरपोर्टको नजिकै यो वार्ड नम्बर 14मा चाहिँ अब घर बनाउने सोच्नु भएको छ, त्यहाँ चाहिँ तपाईँको जग्गा छ भने चाहिँ सबैभन्दा पहिला चाहिँ अब तपाईँले त्यहाँ कति तलासम्म अथवा कति हाइटसम्म चाहिँ तपाईँले बनाउन पाउनुहुन्छ, त्यसको बारेमा यो प्राधिकरणमा गएर बुझिसकेपछि अब त्यसका साथै अब नो अब्जेक्सन सर्टिफिकेट एनओसी लिएर मात्र अब त्यसपछि तपाईँले नगरपालिकामा नक्सा पासको काम सुचारू गर्न सक्नुहुन्छ। र अब यस सम्बन्धी थप विस्तृत रूपमा अब जाइकाले प्लानिङ गर्दा नै त्यहाँ चाहिँ कति सर्फेसलाई चाहिँ यो ओएलएसमा राखेको छ, त्यस्तै अब त्यहाँ चाहिँ स्लोपहरू कति राखिएको छ, यसको बारेमा विस्तृत रूपमा बुझ्न मन छ भने चाहिँ तपाईँ अब पोखरामा यही भाद्र 13 र 14 गते हुन गइरहेको घर निर्माण फेस्टमा आएर थप बुझ्न सक्नुहुन्छ।